बादलको खामा खामा बनी भन्ने एउटा गीत छ। अहिले म बिर्सिँदैछु, त्यो माथिल्लो टपिकै याद आएन मलाई। अनि मलाई त्यो गीत पनि याद आउँदैछ। अनि परमेश्वरले इजरायलीहरूलाई एकदमै शान्त ढङ्गमा आफ्नो गन्तव्यमा, आफ्नो टुङ्गोमा, आफ्नो गोल पोस्टमा, आफ्नो पुग्नुपर्ने ठाउँमा परमेश्वर चाहिँ जताभावी डोर्याउनु हुन्न रहेछ, गोल पोस्ट राखेर डोर्याउनु हुँदो रहेछ। अनि लिभिङ the last days यहाँ प्रोग्राम यो हुँदैछ, प्रोग्राम हुनुको लागि भएको होइन, यो गोल पोस्टतिर लानको लागि भएको हो। हाम्रो प्रभु परमेश्वरलाई प्लस त्यहीभित्र चाहिँ हाम्रो प्रभुको दास रेभरेन्ड डीके दानियल पनि हुनुहुन्छ। उहाँ ताली बजाएर परमेश्वरलाई उहाँलाई हामी धन्यवाद भनौँ, किनभनेदेखि परमेश्वरले यो त्यसै यो शब्द दिएको छैन, त्यही माथि पनि इयरली हुन्छ भन्ने कुराहरू हामीले सुन्दैछौँ। अनि जबसम्म परमेश्वरले आफ्नो टुङ्गोमा मानिसहरूलाई लगिसक्नुहुन्न तबसम्म यो कुरा भइ नै रहनेछ, किनभने मान्छेको गोजीको कुरा होइन, यो परमेश्वरले तयार पार्नुभएको कुरा हो। होइन, हाम्रो भाइ डिकेले राखेछ, म पनि गइदिउँ न भनेर यदि हामी आएको छौँ भने कमसेकम आउनुभयो। दार्जिलिङमा एकजना भाइ आएछ एउटा कन्भेन्सनमा, म वचन बोल्दै थिएछु, यो कुन चाहिँ मान्छे छ म पनि सुन्नु पर्यो, यीशुको बारेमा भन्छ अरे भनेर आएको रहेछ। त्यो चेपचापमा कता बसेको थियो पनि जियो चर्चा गर्नको लागि आएको रहेछ, पछिबाट त ग्रहण गरेर गएछ। अनि त्यसपछि त पछिबाट नर्थ इस्ट इन्डियाको कोअर्डिनेटर भइसकेपछि मात्रै मसँग भेट भयो। मैले हजुरलाई फल्ना फल्ना सालमा वचन बोलेको, अनि त्यही दिन मैले प्रभुलाई ग्रहण गरेको, अनि त्यसपछि पछिबाट मैले भेट्नै पाइनँ। र अहिले म नर्थ इस्ट इन्डियाको सुपरभाइजर कोअर्डिनेटर भएर क्याम्पस क्रुसेड मार्फत म सेवकाई गर्ने मौका पाएँ। अनि उसले मलाई धन्यवाद भन्दैछु, मलाई अत्तो पत्तो छैन कहिले बोल्दा उसले प्रभुलाई पाएँ भने। त्यसले गर्दाखेरि परमेश्वरको योजना अचम्मको हुन्छ। कुरा नबुझिकन गइन्छ, कुरा बुझेर फर्किन्छ। हालेलुया। एक्सनमा भनिदिउ न, कुरा नबुझी गइन्छ, कुरा बुझेर फर्किन्छ। कि कसो हो साथी खोजिदिनुहोस् न। प्रभुलाई धन्यवाद हुन्छ। यस कारणले परमेश्वरको योजनामा चाहिँ इजरायलीहरूलाई बादलको खाँबो दिनुभयो। अनि तर आजको टपिकको नाम चाहिँ बादलको खाँबो को हुन् भनेर हाम्रो टपिकको नाम चाहिँ यो छ। सबले यसो गर्दै भन्नुहोस् न, तिनपल्ट भन्नुहोस् न, बादलको खाँबो को हुन्। अझै दुईपल्ट, बादलको खाँबो को हुन्, बादलको खाँबो को हुन्। अब छेउको साथीलाई थाहा भएको यो हो भन्थ्यो, थाहा छैन त जबसम्म मैले भन्दिनँ तपाईँले भन्न सक्ने कुरा आएन। त्यही गर्दा म तपाईँलाई पर्खिँदिनँ, एक कुन्ताको एक घन्टाभित्रमा सिद्ध्याउनु पर्छ यो। र गर्दाखेरि बादलको खाँबो को हुन् भन्ने हाम्रो टपिक छ भने यो टपिकमा चाहिँ परमेश्वरले इजरायलीहरूलाई चाहिँ कनानको यात्रामा सहायता पुगोस् र दिउँसो पनि टन्टलापुर घामले तालु नतातियोस् र ठहरै नहोस् र फ्युनरल सर्भिस गर्नु नपरोस् भनेर परमेश्वरले बादलको खाँबो दिनुभयो शीतलताको लागि। अनि बिस्तारो अगाडि बढ्न, अनि किनभने इजरायलीहरूको पनि यात्रा नै थियो अनि मान्छे जातिको पनि यात्रा नै छ। हामी क्रिस्चियन परमेश्वरलाई पाइसकेका मानिसहरूको यात्रा त झन् अत्यन्तै सुन्दर यात्रा छ। हामी यात्रामा छौँ, हामी चुपचाप सुतिरहन सक्दैनौँ, हामी यात्रामा छौँ। सबले हात हल्लाउँदै भनिदिनुहोस् न, हामी यात्रामा छौँ, हामी यात्रामा छौँ। सिरक ओढेर सुत्न सक्दैनौँ, हामी यात्रामा छौँ। यात्रामा हुनेले ब्ल्याङ्केट, सिरक यो टापेर बोकेर कहाँ हुन्छ? यात्रा ऊ पर छ, ब्ल्याङ्केट छोड छिटो। त त्यसले गर्दाखेरि परमेश्वरले हाम्रो क्रिस्चियन जीवनको यात्रामा, त्यही पनि शारीरिक यात्रा होइन, फेरि हामी परमेश्वर नै आत्मा।
भन्छ फेरि यूहन्ना 4:24 पदमा, परमेश्वर आत्मा हो र उनीलाई तपाईँले छोइसक्नु भएपछि तपाईँ पनि आत्मै भइगयो। आत्मा र आत्माको मिलन भएपछि वातावरण पनि आत्मिक भइगयो, यात्रा पनि आत्मा, अनि हाम्रो टुङ्गो पनि आत्मा। आत्मिक वातावरणमा हामी हुर्कँदै जानुपर्ने। तर बेला मौकामा यो शरीरले कोही कोही बेला निहुँ खोज्छ तपाईँ र मलाई, कोही कोही बेला त के डेली निहुँ खोज्छ। यो आत्माले चुपचाप घुँडा टेक भन्छ, शरीरले भन्छ ए त्यतिका 5 मिनट गर लगाइदिए। यो शरीरले हामीलाई हतपत परमेश्वरको नजिकमा जानु दिँदैन, अझै एक घन्टा सुत भन्छ। र गर्दा यो झन्डै शत्रु त यही पो है, अरूको त कोही नगर्दा आफै शत्रु, हाम्रो आत्माको शत्रु हाम्रै शरीर हो। तँलाई डायबिटिस छ र 10 चोक्टा सुँगुरको मासु नखा भन्यौ कि त उसलाई झोक चल्छ। त्यसले गर्दाखेरि यो शरीर हाम्रो लागि शत्रु जस्तो छ, तर पनि हामी आत्मामा भएर जित्नेछौँ। हालेलुया। आत्मामा भएर जित्नेछौँ। अनि हाम्रो टपिकको नाम अहिले मैले हजुरहरूलाई बताएँ, सुरक्षाका बादल को हुन् भनेर। अनि गन्ती 14 अध्यायको 14को आधारमा, अनि व्यवस्था 1 अध्यायको 33 पद पनि म अलिकति चट्टै पढिहाल्नु पर्यो, अनि मात्रै कुरा अलिकति स्पष्ट हुने रहेछ। व्यवस्थाको पुस्तक 1 अध्यायको 33 जस्तै लाग्यो। 33 नै रहेछ, म यहाँ पढ्दैछु। यद्यपि उहाँ तिमीहरूका निम्ति डेरा हाल्ने ठाउँ खोज्न र तिमीहरू जानुपर्ने बाटो देखाउन राति आगो र दिउँसो बादलमा यात्राभरि अघि अघि जानुभयो। परमेश्वर आफै जानुभएको कुराहरू छ यहाँनिर। प्रभुलाई धन्यवाद होस्। रातको बेलामा चाहिँ उहाँ आगो भएर आउनुभयो, अनि दिउँसो चाहिँ बादलको खाँबो बनेर। त अब त्यो समयमा इजरायलीहरूलाई परमेश्वरले बादलको खाँबो भएर सहायता गर्नुभयो भने अहिले नयाँ करारमा चाहिँ बादलको खाँबो को हुन् भन्ने हाम्रो जिज्ञासा। योएलको भाषामा भन्ने हो भने सलह, आत्मिक सलहले सत्यतालाई खार्लाप खुर्लुप खाएर चर्चमा पनि अनिकाल ल्याएको थियो, आत्मिक अनिकाल। चर्चमा पनि आत्मिक अनिकाल ल्यायो। अनि एक्लेसिया भन्ने शब्द खार्लाप खुर्लुप खाइदियो, अनि त्यसको सट्टै अर्को शब्द हालिदियो क्याथेड्रल, स्टेडियम, अडिटोरियम भन्ने शब्दहरू हालिदियो। अनि त्यसले गर्दा एक्लेसियाको माने नै हरायो, सहिष्णुतै भयो। त्यो मत्ती 16 अध्यायको 18 पदमा त प्रभु यीशुले त एक्लेसिया पो भनेको थियो। अब एक्लेसियाको अर्थ त मानिसहरूको, अर्थात् प्रभु परमेश्वरलाई पाइसकेको मानिसहरूको झुन्ड, बोलाइएका मानिसहरूको झुन्ड हो, अनि चुनिएका मानिसहरूको झुन्ड हो, अनि आखिरी घडीसम्म विश्वासयोग्य रहने मानिसहरूको आत्मिक झुन्ड हो त्यो एक्लेसियाको अर्थ। क्याथेड्रल होइन, स्टेडियम होइन, अडिटोरियम होइन, तर मानिसहरूको दिमाग चाहिँ त्यतापट्टि गयो। संसार त गयो गयो, संसारबाट अलिकति पैँचो लियो चर्चले पनि, चर्चले पनि पैँचो लियो, चर्चले दिनुपर्नेमा पैँचो लियो। भनेपछि चर्च ब्याङ्क्रप्ट भयो। दिवालिया भन्छ नेपालीमा ब्याङ्क्रप्टलाई, अर्थात् रित्तो भयो चर्च। त्यसले गर्दा पैँचो लिन्छ, पैँचो लिन्छ। संसारबाट पैँचो लिने काम के छ? हामी त राजाहरूका महाराजाको छोराछोरीहरू। सबले यसो गर्दै भन्नुहोस् न, हामी त राजाहरूका महाराजाको छोराछोरी हो। हामी किन पैँचो लिइबस्ने? फेरि पनि एकपल्ट तपाईँ र मैले सोच्नुपर्ने दिन छ। हामी ऋण लिनको लागि छैनौँ, हामी ऋण दिनको लागि छौँ। त्यसले गर्दा त्यो भौतिक ऋणको मात्रै मैले कुरा गरिराखेको छैन यहाँ, म आत्माको कुरा गर्दैछु। हामी आत्मिक ऋण पनि लिने संसारबाट हामी लिनु आवश्यकता छँदै छैन। बस्छौँ हामी संसारमा, खान्छौँ त्यही बगराको चामल, तर पनि हामी बाँच्छौँ आत्मामा। त्यसले गर्दाखेरि हामी छायामा बाँच्दैनौँ, हामी रियालिटीमा बाँच्छौँ। किनभने हामी पुरानो करारमा छैनौँ, हामी नयाँ करारमा छौँ। त नयाँ करारको सत्यतामा नै बाँच्नु पर्यो नि त। हालेलुया। त्यसो भए इफिसी 4:11 को आधारमा एउटा परिभाषा हामीले सबैले मेरो साथमा सबैले यसो गर्दै भन्नुहोस् न, पञ्चदलीय सेवकाई के हो भनिदिनुहोस् न। अब पञ्चदलीय सेवकाई तपाईँले के हो भनेपछि मैले पनि त्यसको उत्तर दिनु पर्यो नि त। त्यसले गर्दा किनभने किताब त मैले लेखेको हो 1998मा। अनि परिभाषा चाहिँ यस्तो छ, पञ्चदलीय सेवकाई के हो भनेको परिभाषा मैले भन्नुपर्दाखेरि 5 भिन्न भिन्न प्रकारका वरदान र बोलावट पाएका मानिसहरू आपसमा कोराकोर गर्दै होइन, आपसमा अँगालो मारेर मिलेर आफ्नो आफ्नो राज्य होइन, ख्रिस्टको देह एक्लेसिया मण्डलीलाई भत्ताभुङ्ग पार्ने होइन, तयार पार्ने, एक्लै एक्लै सेवकाई होइन, झुन्डलाई चाहिँ पञ्चदलीय सेवकाई भन्दो रहेछ नि त। त्यसले गर्दाखेरि अब यो पञ्चदलीय सेवकाईमा हामी यदि सजिलो त एक्लै एक्लै गर्नु नै हो, कसलाई सोध्नु पनि पर्दैन, कसैले बाधा पनि पार्दैन, सजिलो त एक्लै गर्नु हो। तर पनि सजिलो भएर हुँदैन नि, सजिलो भएर उद्देश्य पूर्ण हुनु पर्यो नि। सजिलो के को सजिलो? सजिलो त अब सिक्किम तपाईँ पुग्नुभयो भने एउटा त्यो जौबारी भन्ने गाउँमा जानुपर्छ, तपाईँ सजिलै पुग्नुहुन्छ, किनभने त्यहाँ कमेरे माटो छ, सेतो, खुट्टा टेक्नु मात्रै पर्छ, सुलु लु हिँड्नु पर्दैन, सजिलो क्या त्यो। अनि एकपल्ट त्यस्तो बाटोमा गस्पल मिटिङको लागि जेनेत खालिङ त्यति बेला दिल्ली गएको थिएन, मलाई त्यहाँ बोलायो। अनि मैले जेनेत खालिङलाई सोधेँ, बहिनी अरू अरू पनि त पास्टरहरू छ, यो गस्पल मिटिङमा बोल्नुको लागि के म मात्रै हो भनेको त होइन हो अङ्कल, तपाईँ स्लिम फिगरको छ कि, अनि चिप्लेर लडेकै त जुरुक्क उठ्नुहुन्छ, त्यसले गर्दा भयङ्कर बोल्छ भनेर बोलाएको होइन रहेछ, लडेकै त जुरुक्क उठ्ने खालको मान्छे अरे म, स्लिम फिगरको अरे, त्यसले गर्दा बोलाएको अरे। मैले भन्नुको अर्थ चाहिँ के हो भने सजिलो बाटो हिँड्नु चाहिँ पर्दैन, सुलुलु जान्छ, तर ठेगान छैन नि त। हामीले सजिलो खोज्नु हुँदैन, हामीले उद्देश्य मात्रै खोज्नुपर्छ। त उद्देश्य चाहिँ परमेश्वरले हामीलाई कनान, इजरायलीहरूलाई कनान दिएको छ भने हाम्रो कनान चाहिँ प्रकाशको पुस्तक 3 अध्यायको 7 देखि तपाईँले 13 सम्म, अहिले नपढ्नुहोस् न, मेरो किताब पढ्यो भने भइगयो नि। फिलाडेल्फिया चाहिँ परमेश्वरको ल्याटेस्ट डिजाइन हो। फिलाडेल्फिया मण्डली चाहिँ परमेश्वरको ल्याटेस्ट डिजाइन हो। अनि हरेक पास्टर, हरेक अगुवा, हरेक बाइबल कलेजको प्रिन्सिपलदेखि लिएर थियोलोजी ब्याकग्राउन्ड जानेदेखि लिएर सबै ब्याकग्राउन्डमा जानेहरूले एउटै मात्रै टार्गेट राखोस्, हामी सबै मिलेर मण्डलीलाई चाहिँ फिलाडेल्फियाको स्टाइलमा हामी लानेछौँ भनेर जीवनमा धोका पाउने छैन। किनभने फिलाडेल्फियाले चाहिँ ठुलो इनाम पाउनेवाला छ। परमेश्वरलाई ताली बजाएर धन्यवाद गर्नुहोस् त, वाउ गर्नुहोस् न, वाउ। इनाम पाउँदा त कहाँ धुरु धुरु रुन्छ हौ त, वाउ हुन्छ। यसकारण इनाम पाउने मण्डली बनाउनु पर्छ हामी हरेक अगुवाले। माथि गएर झापट खाने मण्डली बनाउनु हुँदैन। त त्यसले गर्दाखेरि बल्ल बल्ल स्वर्गमा गएको परमेश्वरको हात फेरि आम्मामा कत्रो त्यो हक्केर चाहिँ चिलायो भने तपाईँको गाला सानो, परमेश्वरको हात ठुलो, ट्याममा परेर हुरु बिचोक भएर स्वर्गमा पनि घुमिहिँड्नु भन्दाखेरि नि अलिक मुकुट लगाएर शानदार आदरसित घुमेकै राम्रो हुन्छ। र त्यसले गर्दाखेरि यदि त्यो मुकुट पाउने हो भने यहाँ पनि त ठिक काम गर्नु पर्यो नि त फेरि। यसले गर्दा हामी स्वर्ग जानको लागि मात्रै प्रभुमा आएको होइन। हिजो पास्टर तीर्थले भन्दै हुनुहुन्थ्यो, अनि हामी स्वर्ग जानको लागि मात्रै होइन, हामीलाई पृथ्वीमा रिप्रेजेन्टेटिभ प्रतिनिधि बनाएर परमेश्वरले पठाउनु भएको छ। अनि हाम्रो प्रतिनिधिको काम चाहिँ स्वर्ग झार्ने हो। हाम्रो काम स्वर्ग झार्ने हो। अनि स्वर्गमा दाग हुँदैन र स्वर्गीय कुरा ल्याउनु पर्छ। अनि परमेश्वरले हामीलाई स्वर्गीय कुरा ल्याउनको लागि बोलाउनु भयो। अनि अर्को कुरो चाहिँ के हो भने पञ्चदलीय सेवकहरू मध्येमा यो सबले यसो गर्दै भन्नुहोस् त, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, बाइबल शिक्षक। अब अघि हामीले मेलमिलापको कुरा गऱ्यौँ। नातु एक थाल भात खाँदा, अरू होइन हौ, नातु एक थाल भात खाँदा कहिले कान्छी औँलीले एक्लै खाएको छ? भात खाँदा त थाहै छैन। कहिले सोध्छ आज तिउन कस्तो छ, लोकल कुखुराको चम्ची हटाऊ, अरे लोकल कुखुराको छ अरे चम्चीले ढिलो हुन्छ, त्यसले गर्दा बाउला पनि सार्छ पो त। बाउला त माथि नै छ नि, लाग्दैन नि खासमा। उनको त्यो एकदमै त्यो मनोविज्ञान नि कतै उछिट्छ कि भनेर डरले त बाउला यस उसको भिडियो गर्नुपर्छ खाएको बेलामा। मलाई मजा लाग्छ। कुखुराको मासुको सुप खाएको बेलामा चाहिँ भिडियो गर्नुपर्छ, साह्रै दामी हुन्छ। अनि तर कुरा चाहिँ के हो भने, उद्देश्य चाहिँ के हो त भन्दाखेरि खाने बेलामा बुढी औँला, चोर औँला, साइली औँला, अर्को औँला, कान्छी औँला भनी बस्दैन, त्यसको त नामै आउँदैन। चुपचाप पाँचैजना मिलेर मुखसितको सम्बन्ध छ यहाँ। त हरेकले आफ्नो जिम्मेवारी निभाउँदो रहेछ त। अन्त भात खाने बेलामा खुट्टालाई एप्लिकेसन चढाउनु पर्छ र। हेलो खुट्टा, भुँडीलाई भोक लाग्यो अरे, हजुर भान्सा घरसम्म गइदिनुहुन्छ, भवदीय म। खुट्टालाई के को एप्लिकेसन? अटोमेटिक हो, किन यो अर्गनाइजेसन होइन, यो अर्ग्यानिजम हो। अर्गनाइजेसन र अर्ग्यानिजममा फरक छ। अर्गनाइजेसनलाई एप्लिकेसन चढाउनु पर्छ, तर अर्ग्यानिजम चाहिँ आफै आफ काम गर्छ। यो देह अर्ग्यानिजम हो। तर कुरा चाहिँ के हो भने बिचरा भुँडीलाई भोक लाग्छ, खुट्टा पो गर भन्छ घरमा, खाला जत्तिकै जान्छ त्यो। खुट्टाले त खाने होइन, तर पनि खुट्टालाई राम्ररी थाहा छ, मैले भुँडीलाई या मुखलाई सहायता पुर्यायो भने भरे भोलि नसाबाट वा केबाट भएर मलाई दिन्छ भन्ने हिसाबले कति एडभान्स बुझ्छ खुट्टाले, र मिलेरै गर्दो रहेछ नि त। भात खानु गयो अनि जब खुट्टा जान्छ बिचरा चाक चौकीको थचक, उसलाई भनेको छैन र पनि थचक्कै बसिदिन्छ, अटोमेटिक अरे नि त त्यो। अनि चाकले बसिदिइसकेपछि आँखाले हेर्दो रहेछ, गन्ध रहेछ फेरि आँखाले मासु, सात चोक्टा छ ल, छेउपट्टि अचार पनि रहेछ। आँखालाई अचारसँग के सम्बन्ध? आँखामा पऱ्यो त्यो त बिजोग हुन्छ, र पनि हेरिदिँदो रहेछ अचार छेउपट्टि छ, डल्ले खोर्सानी त्यो अलिकति हरियो रहेछ है त्यहाँ, सतर्क गराउँछ। नाकले फेरि अघिबाटै सुँघेर बिजोग छ, लसुन अलिक बेसी हालेछ अरे। कुकरको सिटी सुनेछ फेरि अघि नै बेसी भयो फ्याट्टै हुन्छ अरे कानले पो। अब हेर्नुहोस् त, तर अन्तमा गएर कुइनालाई एप्लिकेसन चढाउनु पर्छ र। भात खाने बेलामा सबै ठिकठाक भइसक्यो, अनि कुइनामा चाहिँ चम्ची छ, चम्ची कुइनाले चाहिँ म आज खुम्चिँदिनँ भनेपछि के हुन्छ नि? अनि आज सारा विश्वको सेवकाईमा धेरैवटा कुइनाहरूले खुम्चिएको छैन र अझै काम सकिएको छैन। त्यसकारणले परमेश्वरको आत्माले भन्नुहुन्छ, तिमी जुनसुकै अङ्ग किन नहौ, तिमी देहभित्र छौ। चुपचाप अटोमेटिक काम गर, कसले कति दिन्छको कुरै नगर, म दिन्छु। परमेश्वरले भन्नुहुन्छ, कसले कति दिन्छ होइन, त्यो कुरा, त्यो भौतिक कुराहरूमा तिम्रो ध्यान नजाओस्। कुरा चाहिँ मेरो उद्देश्य पुरा गर, तिमीले थापी नसक्नुको त म दिन्छु। तर तिमी चाहिँ आज्ञाकारी हुनु, तिमी चाहिँ समर्पित हुनु, तिमीले उद्देश्य कुरा बुझ्नु, किनभने तिमी पुरानो करारमा छैनौ, तिमी नयाँ करारमा छौ। नयाँ करारकोहरूले उत्पात मचाउँदैन, नयाँ करारकोहरूले झगडा गर्दैन, नयाँ करारकोहरूले तत र मम गर्दैन, नयाँ करारकोहरूले मेरो र तेरो गर्दैन, नयाँ करारकोहरूले हाम्रो मात्रै भन्छ, अर्थात् परमेश्वरको मात्रै भन्छ। सबले यसो गर्दै भन्नुहोस् त, हाम्रो परमेश्वर, परमेश्वरको राज्य, मान्छेको राज्य सकियो, परमेश्वरको राज्य आयो। यसले गर्दा हामी सबै मिलेर गर्न सक्छौँ। मैले कुरा बुझेँ, मैले कुरा बुझेँ, अब म ट्याक्कै निहुँ खोज्दिनँ, मैले चम्ची समातिसकेको छु, म खुम्चिन्छु। जति खुम्चियो काम सकिगयो त। अहिले चाहिँ हजुरले गिटार बजाउन सक्नुहुँदो रहेछ, हजुरलाई एप्लिकेसन, गिटारिस्टलाई धरी एप्लिकेसन। चुपचाप तिमी आराधक मान्छे आउन फुट्टै टाइम भयो नि। त्यसले गर्दाखेरि यसलाई नेपालीमा भाउ खोज्नु भन्छ नि। के को भाउ खोजिबसेको? तिमी त्यही देहको अङ्ग हो, के को भाउ खोजिबसेको? त्यसले गर्दाखेरि भाउ खोज्ने जमाना थियो होला, तर लिभिङ इन the last डेजमा छैन। यो living in the last days हो, fivefold ministry in the last days हो। त्यसले गर्दा भाउ खोजी गर्दा गर्दा आफ्नै पनि जुत्ता हराउँछन् फेरि। बल्ल बल्लको जुत्ता कि अस्ति दुबईमा प्रचार गर्दै थिएँ मैले, सिन्धुलीको त्यो माथि रानीचुरी गाविसको पेसारे पुलमा 7वटा मण्डली मिलेर सेवकाई गरेको रहेछ। ठन्डा महिनामा फेरि सिन्धुलीको बाटो, सिमेन्टको धुलो, के धुलो, त्यहाँको धुलो अचम्मकै मिहिन हुँदो रहेछ। यहीँ सुरुङ्गाको पास्टर हो हाम्रो उहाँ डिबी सिलास राईज्यूले मलाई लगेको। अनि बस आयो, मान्छे छिर्ने जग्गा छैन, अनि छतमा हजुर चढ्न सक्नुहुन्छ अरे। मैले भने तिमीभन्दा अलिक छिटो चढ्छु ल भनेर माथि चढेँ। अनि माथि टायर भेटाएँ, अनि उल्टा बसेँ म, गाडी उता, म मेरो अनुहार यता, छतमा छु। अनि सिमेन्टको त्यो सिन्धुलीको धुलोले स्वागत गरेको होला नि त, शिरदेखि परेला, परेलादेखि आँखा, गालादेखि लिएर सबै। अनि त्यहाँ झर्नु बित्तिकै मण्डलीहरू त हामीले लिनको लागि आएको रहेछ, अलिअलि चाहिँ चिनेछ मलाई, अनि टकटकाइदिँदै थियो, तपाईँ नै हो वक्ता भन्दै थियो। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ मैले दुबईमा बाँड्दै थिएँ। बाँड्दै गर्दा त्यो भिडमा त फेरि सिन्धुलीकै मान्छे रहेछ नि त, अनि बाहिर पर्खिराखेको रहेछ, हजुर सिन्धुली पनि गएको हो पारे, गएको कुरा नगर, धुलो टकटकाको कुरा गर भनेको त सिन्धुली जाँदा त अलिक हल्का जुत्ता लाउनु पर्छ त अरे। मैले भने अब हल्का कहाँबाट ल्याउनु? अनि उसले भन्छ एकछिन वालमार्टमा जाउँ त अरे। मलाई आशा भयो यसले हल्का दिने रहेछ। अनि वालमार्टमा गएको त एकदमै त्यो लेस लाउनु नपर्ने, खप्पै हालेको, हलुका न हलुका, फेरि गएँ म सिन्धुली लो। त्यस कारणले परमेश्वरलाई धन्यवाद होस्। त मैले जुत्ताको कुरा गर्दै थिएँ, हामी जुत्ता हराउनु हुँदैन। परमेश्वर, हाम्रो परमेश्वर चाहिँ सुसमाचारको तयारीको जुत्ता हुनुहुन्छ। आमेन। उहाँ हाम्रो जीवनमा हुनुहुन्छ। र हाम्रो टुङ्गो चाहिँ के हो भने सुरक्षाको बादल को हो भन्न खोज्दाखेरि चाहिँ यो पञ्चदलीय सेवकहरू मध्येमा परमेश्वरले नयाँ करारमा चाहिँ प्रेरितलाई चाहिँ सुरक्षाको बादल भनेको रहेछ। सबले 3 पल्ट भनिदिनुहोस् न, प्रेरितको सेवकाईलाई चाहिँ सुरक्षाको बादल भनेको रहेछ, अगमवक्तालाई चाहिँ आगोको ज्वाला भनेको रहेछ, अगमवक्ता भेट्नुहुन्छ, अगमवक्ताको सेवकाई भेट्नुहुन्छ, तपाईँले बाटो देख्नुहुन्छ, उज्यालो बाटो देख्नुहुन्छ। जब जब तपाईँले प्रेरित भेट्नुहुन्छ, तपाईँ शीतलको छायामा बस्न सक्नुहुन्छ। यसले गर्दाखेरि नेपालमा परमेश्वरले अब 77वटा जिल्लाहरूलाई 77 प्रेरितहरू दिँदै हुनुहुन्छ। कुरा चाहिँ के हो भने नेपालले स्वीकार गर्नु पर्यो, एउटा जिल्लामा एउटा प्रेरित छ भने काफी नै हो, बेसी भयो भने पनि फेरि के कसो हुन्छ कोनि। एउटा जिल्लामा एउटा प्रेरित काफी छ। अनि त्यसले गर्दा परमेश्वरले दिनको लागि तयारी हुनुहुन्छ, तर थाप्नको लागि पनि तयारी हुनु पर्यो। परमेश्वर त दिनको लागि त उहाँ त पछि पर्नु भएको छैन, तर थाप्ने मानिसहरूले पो क्वेसन गरेर बिचक छ। फेरि परमेश्वरलाई क्वेसन गर्ने हो। परमेश्वर, हामीले त यस्तो पनि अध्ययन गरेको, परमेश्वरलाई भनेको अरे, हामीले त अध्ययन गरेको प्रेरित भनेको त यस्तो हुन्छ, प्रेरित भनेको त त्यस्तो हुन्छ भनेर प्रेरित एक अध्याय गर्दा पो बन्द रहेछ। परमेश्वरले फेरि कानमा भन्छ, दुई अध्यायबाट सुरु गर। त्यो 12 जनाले दुई अध्यायमा पवित्र आत्मा आएको छ, तर एक अध्यायमा हतार पऱ्यो नि त फेरि त्यो 11 जनालाई। यहूदा इस्करियोती बिचरा आफ्नो बाटो गइगयो, एकजना घटी कमी हुँदाखेरि 11 जनालाई पिरोलो परेछ। परमेश्वर चाहिँ धीरजी परमेश्वर पर्खिराखेको छ, 11 जनालाई पिरोलो परेछ। फेरि 11 जना प्रेरित त प्रेरित हो नि त, तर पवित्र आत्माको अभिषेक बेगरको प्रेरित के प्रेरित फेरि? त्यसले गर्दाखेरि दुई अध्याय पर्खिनुपर्छ। कुरा क्वेसन गर्नेहरूले दुई अध्याय पर्खिनुपर्छ। दुई अध्यायमा चाहिँ कम्प्लिट मण्डली बनाउनको लागि पवित्र आत्मा माथिबाट आउनुभयो नि त। एक अध्यायमा हतार पर्दा सबले यसो गर्नुहोस् त, हतार पर्दा बम्पर टिकट काटेछ। तपाईँले थाहा छ, गोला भनेको छ नेपाली बाइबलमा, गोला भनेको छ, त्यसलाई चाहिँ मैले इङ्ग्लिसमा बम्पर टिकट भनेको। त्यो त भाग्यको खेल हो नि त, लट्री खेल हो त्यो त। अरे पवित्र आत्माले भरेको मान्छेले लट्री खेल खेल्नु पर्दैन, डाइरेक्ट परमेश्वर बोल्नुहुन्छ। यसले गर्दाखेरि एक अध्यायमा त्यहाँ गन्डागोल भएको छ, पवित्र आत्माको भरपुरी छैन, आफै सोच, आफै उकालो हेर, सिलिङ गर्न, भित्ता गर्न, परमेश्वर बोलेकै छैन। अनि आफ्नो आइडिया लगाऊ फेरि। अब फेरि परमेश्वरको आत्माले भनेपछि त आफ्नो आइडिया काम लाग्दैन नि फेरि। त यो गल्ती भइराखेको छ थियोलोजिकल दुनियाँमा। यसले गर्दा मैले थियोलोजीलाई इन्कार गरेको छैन, सिस्टमेटिक थियोलोजी यत्रो किताब मेरोमा छ। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। तर कुरा चाहिँ के हो भने बिब्लिकल्ली हामी अगाडि बढ्ने हो, बाइबलले अगाडि बढ्ने हो। अनि सुरक्षाको बादल जो परमेश्वरले इजरायलीहरू दिनुभएको थियो पुरानो करारमा दिएको, अहिले चाहिँ प्रेरितहरूलाई परमेश्वरले जब दिनुहुन्छ तिनीहरूलाई बादलको रूपमा दिनुहुन्छ अनि सबैलाई डोर्याउनको लागि। सबले यसो गर्दै हुनुहुन्छ, प्रेरितहरूलाई परमेश्वरले सुरक्षाको बादलको खाँबाको रूपमा नयाँ करारमा नेपाललाई दिँदै हुनुहुन्छ। हामी थाप्दैछौँ, यहाँ नआउनेहरूले अहिले कुरा बुझ्दैनन्, हामी कप्टी गर्दैनौँ, गएर भन्छौँ। तपाईँले गएर भन्नु पर्यो नि। प्रेरितहरू त परमेश्वरले दिनुभएको सुरक्षाको बादल रहेछ, बादलको खामा पो रहेछ। इजरायलीहरूले खामा पाएको जस्तै हाम्रो निम्ति पनि परमेश्वरले खामा दिनुभएको रहेछ भन्ने कुराहरू हजुरहरूले बताउनु हुनेछ। अनि प्रभुलाई धन्यवाद होस्। तर त्योभन्दा अगाडि अगाडि चाहिँ मण्डलीहरूमा यो एउटा ढाँचा आउँछ कि आउँदैन? यो ढाँचा कुरा बुझ्नेले ढाँचा ल्याउँछ, कुरा नबुझ्नेले त अब ढाँचा ल्याउन सक्दैन। यो एउटा प्याटर्न हो, यो नयाँ करारको प्याटर्न हो। अनि यो प्याटर्नमा अब मण्डली गएन भने एउटा दुईटा काम हुन्छ, कि त लौडिसियाको मण्डली हुन्छ या त फिलाडेल्फियाको मण्डली हुन्छ। अब तपाईँ र मलाई थाहा भइगयो, लौडिसियाको मण्डलीलाई प्रभु येशूले यसो भन्नुभएको छ, यहाँसम्म आयो, म थुकिदिउँ। यो प्रकाशको पुस्तक।
भन्दैछु म। लाउडिसियाको मण्डलीलाई प्रभु यीशु आफैले भनेको है, पावलले होइन नि, यूहन्नाले पनि होइन, प्रभु यीशु आफैले भनेको। आफ्नो दुलहीलाई आफैले भन्दैछ, तिमी नुहाएकै छैनौ, तिमी राम्रो नुहाएकै छैनौ, मण्डपमा जानु खोज्दैछौ, तिम्रो लुगाफाटा ठिकसँग मिलेकै छैन, केस झुसलुङ्ग छ, हेर्दै बोक्सी बोक्सी जस्तो छौ। र त्यसले गर्दाखेरि तिमी अहिले दुलही हुन सक्दैनौ। त्यसले गर्दाखेरि दया गरिकन तिमी अलिकति फिलाडेल्फियाको स्टाइलमा आउँछौ, तिमी लाउडिसिया छोड्छौ, तपाईँ स्टाइल छोड्नुपर्छ। फेरि लाउडिसियाको स्टाइल छोड्यो भने फिलाडेल्फियाको स्टाइलमा आइहाल्छौ। तब चाहिँ म तिमीलाई स्वीकार गर्न सक्छु, तब मात्रै म स्वीकार गर्न सक्छु, परमेश्वर भन्नुहुन्छ। तर त्यो फिलाडेल्फियाको स्टाइलमा लानको लागि त फेरि चर्चले प्याटर्न बुझ्नु पर्यो नि त, ढाँचा बुझ्नु पर्यो नि त, परमेश्वरको आत्माले कतापट्टि लान खोज्नु भएको, कोबाट लानु खोज्दै हुनुहुन्छ भन्ने कुराहरू। त त्यसले गर्दाखेरि मण्डली अब एकलकाते होइन, दलको सेवकाईमा जाँदैछ। अब त्यो दलको सेवकाईमा प्रेरितले पनि यसो भन्यो, I am the director of this group भन्यो भने उसलाई भन्छ तिमी लाउडिसियाको डाइरेक्टर हौ। प्रेरितले पनि डाइरेक्टर भन्ने शब्द चलाउँदैन, प्रेरितले पनि डाइरेक्टर भन्ने शब्द, यो शब्द नै फेर्नुपर्छ। फेरि चर्चहरूले अब शब्द नै फेर्नुपर्छ। यो शब्दले धेरै काम बिगारेको छ। मलाई झोक चल्छ यो शब्दहरूसित। त्यसले गर्दाखेरि शब्द फेर्नुपर्छ, बाइबलमा भएको जति चलाउनुपर्छ, बाइबलमा नभएको जति अहिलेको इन्टरनेटको भाषामा डिलिट गर्नुपर्छ। जबसम्म डिलिट गर्दैन त्यसले चस चस घोचिबस्छ, निउ खोजिबस्छ। निकै कडा भयो नि, मेरो हिसाबमा एक घन्टा सक्यो। यही तन्काउँछु भरे म। प्रभुले आशिष दियो। अदालतमा उताउनु।